Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयपछि प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक, प्रधानमन्त्रीद्वारा मन्त्री शाह र भण्डारीलाई बर्खास्त, आजदेखि प्रधानमन्त्री भट्टराईको भारत भ्रमण सुरु हुँदै शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। शान्ति प्रक्रिया टुङ्ग्याउने अन्तिम कसरत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्रीले विपक्षीको माग अनुरूप विवादमा परेका दुई मन्त्रीलाई बर्खास्त गरे लगत्तै शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा प्रमुख तीन दलबीच गम्भीर छलफल सुरु भएको छ। बुधबारै गठित तीन सदस्यीय कार्यदलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा मध्यरातसम्म जारी थियो। प्रधानमन्त्री बाबुराम भट्टराई बिहिबार मध्याह्न 12:20 भारततर्फ उड्नु अगावै परिणाम निकाल्ने गरी तीन दलका शीर्ष नेताको बैठक बुधबार साँझ बालुवाटारमा बसेको थियो। बैठकले सहमतिको अन्तिम बिन्दु पहिल्याउन माओवादीका वर्षमान पुन, काङ्ग्रेसका कृष्ण सिटौला र एमालेका भीम रावललाई जिम्मेवारी दिएको थियो। तीन नेताको कार्यदलले बुधबार रातभर सबै दलका अडान र सहमतिमा पुग्ने बिन्दु सहितको प्रस्ताव तयार पारी बिहिबार बिहान बस्ने तीन दलका शीर्ष नेताको बैठकमा पेश गर्नेछ। त्यसका लागि बिहिबार बिहान 7 बजे शीर्ष नेताको र त्यस लगत्तै विशेष समितिको बैठक बोलाइएको छ। मन्त्री भण्डारी र शाह बर्खास्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुक विखण्डन सम्बन्धी अभिव्यक्ति दिएका कारण विवादमा परेका रक्षा मन्त्री शरद सिंह भण्डारी र विश्व हिन्दू युवा संघका अध्यक्ष काशी तिवारीको हत्याको आरोप लगेका भूमि सुधार मन्त्री प्रभु शाहलाई पदमुक्त गरेको छन्। विवादमा तानिएका मन्त्रीद्वयलाई सम्बन्धित दलको सिफारिसमा प्रधानमन्त्रीले पदमुक्त गरेका हुन्। रक्षा मन्त्रीबाट फिर्ता बोलाइएकोमा भण्डारी रुष्ट शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिकले सरकारमा पठाइएका रक्षा मन्त्री शरद सिंह भण्डारीलाई फिर्ता बोलाएको छ। राजनीतिक समितिको निर्णयले बुधबार मन्त्री भण्डारी फिर्ता बोलाएपछि उहाँले पत्रकार सम्मेलन मार्फत त्यसको विरोध गर्दै फिर्ता बोलाउने निर्णयको विरोधमा आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा 3 दिनदेखि बसेको बैठकले यस प्रकारको निर्णय गरेपछि पार्टीभित्र विवाद उत्पन्न भएको छ। सोही पत्रिकाले प्रधानमन्त्रीद्वारा आफ्नो भ्रमणबारे राष्ट्रपतिसँग भेटवार्ता गरी जानकारी, दुई मन्त्री हटाइएपछि संसद बैठक सुचारू, चार बुँदेलाई बदल्न सकिँदैन प्रचण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री आज भारत जाने, भ्रमण आर्थिक पक्षमा केन्द्रित हुने शीर्षकका समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको औपचारिक निमन्त्रणामा विभिन्न मुद्दाहरू सुल्झाउन 36 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै आज बिहिबार भारत प्रस्थान गर्नुहुने भएको छ। नेपाल वायुसेवा निगमको 12:15 को उडान मार्फत उहाँ भारत जान लाग्नु भएको हो। भ्रमण दलका सदस्यहरूमा प्रधानमन्त्री भट्टराईका अतिरिक्त उहाँकी धर्मपत्नी हिसिला यामी, 7 मन्त्रीहरूमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, वर्षमान पुन, हृदय त्रिपाठी, जेपी गुप्ता, महेन्द्र राय यादव, राजेन्द्र महतो र अनिल कुमार झा तथा सभासदद्वय हरि रोका र ओम प्रकाश गुप्ता हुनुहुन्छ। त्यस्तै मुख्य सचिव सहित 9 सचिवहरू, योजना आयोगका उपाध्यक्ष, शिष्टाचार प्रमुख तथा उपप्रमुख, 4 सञ्चारकर्मीहरू तथा स्वकीय सचिवहरू तथा सुरक्षा अधिकारीहरू रहेका छन्। प्रधानमन्त्रीको भ्रमणमा 200 मेगावाटको विद्युत आपूर्ति, बंगलादेश जोड्ने फुलबारी मार्ग थप व्यवस्थित गर्ने, कोलकाता नजिकको हल्दियामा बन्दरगाह सञ्चालनको माग गर्ने, व्यापार घाटा कटौतीको लागि दोहोरो कर तथा 4% अतिरिक्त शुल्क घटाउने, विराटनगर स्थित भारतीय सरकारको कार्यालय हटाउन माग गर्ने एकीकृत माओवादी पार्टीले सार्वजनिक गरिसकेको छ। सोही पत्रिकाले निर्देशक रायमाझी रहेनन्, बाँदरको पनि चक्काजाम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पोखरा उपमहानगरको जम्बोटोली विदेश भ्रमणमा शीर्षकको समाचारमा नागरिक लेख्छ, कार्यकारी अधिकृत सहित 16 कर्मचारी एकैपटक विदेश भ्रमणमा निस्केपछि पोखरा उपमहानगरपालिकाको काम प्रभावित भएको छ। विजया दशमीको भोलिपल्ट असोज 20 गतेदेखि कार्यकारी अधिकृत मेघनाथ काफ्ले सहित 14 अधिकृत, 1 नायब सुब्बा र 1 खरिदार विदेश भ्रमणमा छन्। बोर्डको दलीय संयन्त्रलाई थालै नदिई काफ्लेले विभिन्न दल निकट कर्मचारीलाई भ्रमण टोलीमा समावेश गरेका छन्। कर्मचारीको आलोचना रोक्न काफ्लेले कर्मचारी युनियनका पदाधिकारीलाई समेत एकैपटक भ्रमण टोलीमा पारेका छन्। सोही पत्रिकाले शोकमा बाँदर जुट्ता सडक जाम, अपहरणका योजनाकार 2 वर्षपछि पक्राउ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विमान दुर्घटनाको छानबिन समिति गठन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालगञ्जबाट काठमाडौँ आउँदा बागलुङमा भएको विमान दुर्घटनाको छानबिन गर्न नेपाली सेनाले सहायक रथी सुधीर श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। सेनाको RAN 49 आइल्यान्डर विमान बागलुङको बोवाङ स्थित फागुन घेरीमा मंगलबार दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा विमानमा सवार 6 जनाको मृत्यु भएको छ। सेनाले बुधबार मात्रै विमान दुर्घटनामा उनीहरूको मृत्यु भएको पुष्टि गरेको हो। मृतक सबैको शव बुधबार साँझ काठमाडौँ ल्याइएको छ। भ्याट छली गर्ने प्रतिष्ठानलाई 3 अर्ब 45 करोड कर निर्धारण शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, आन्तरिक राजस्व विभागले नक्कली बल बीजक जारी गरी मूल्य अभिवृद्धि कर भ्याट छल गरेको सम्बन्धमा छानबिन थालेका 518 मध्ये 365 मुद्दा टुङ्गो लगाएको छ। टुङ्गो लगाइएका मुद्दाबाट 3 अर्ब 45 करोड 16 लाख कर निर्धारण गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.